गाउँघरमा सामान्यतया खेर जाने मकैका खोस्टा, थाकिलका पात लगायतका स्थानीय कच्चा पदार्थ अहिले आम्दानीको स्रोत बन्न थालेका छन्। मार्मा गाउँपालिकाले यिनै प्राकृतिक सामग्रीको प्रयोग गरी टोपी, झोला, गिलास, फुलदानी लगायतका आकर्षक हस्तकलाका सामग्री उत्पादन गर्न थालेको छ। यसले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्नुका साथै विपन्न तथा असहाय समुदायलाई आत्मनिर्भर बन्ने बाटो समेत देखाएको छ। कुनै बेला सामान्य र अनावश्यक ठानिने यिनै वस्तु अहिले मार्मा क्षेत्रका लागि आम्दानीको माध्यम बन्दैछन्। मार्मा गाउँपालिकाले यिनै स्थानीय स्रोत र साधनको प्रयोग गर्दै घरायसी प्रयोजनका विभिन्न हस्तकलाका सामग्री निर्माण सम्बन्धी तालिम सञ्चालन गरेर सामग्री निर्माणका लागि प्रोत्साहन गरिरहेको छ। हातमा सिप र घरमै उपलब्ध हुने कच्चा पदार्थलाई जोडेर तयार गरेका यी सामग्रीले स्थानीय बासिन्दालाई आम्दानीको नयाँ अवसर दिएको छ। विशेष गरी घरायसी कामसँगै समय व्यवस्थापन गरेर काम गर्न सकिने भएकाले स्थानीय स्तरमै रोजगारी सिर्जना हुने सम्भावना बढेको छ। यसरी खेर जाने कच्चा पदार्थको उपयोग गर्दै सामग्री निर्माण गरेर घर खर्च टार्नका साथै बालबालिकाको शिक्षा दीक्षामा समेत आवश्यक सहयोग पुग्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ।
मकैको खोस्राहरू अनि यो पनि पाइन्छ, थाकिल पनि पाइन्छ। अनि त्यो खेर जाने चिजलाई गाईबस्तुलाई दिनुभन्दा हामीले योलाई आफ्नो सिपमूलकमा देखायौँ भने घर खर्च त चल्छ।
खेर जाने जुन वस्तुहरू छन् ती वस्तुबाट पैसा नपरिकन यो सामान बन्ने देखिन्छ र खाली समयमा समयको सदुपयोगको लागि पनि यो एकदमै महत्त्वपूर्ण जस्तो मैले अनुभव गरेको छु।
मुख्य प्रशिक्षक प्रिया थापाले पछाडि परेको समुदायलाई आत्मनिर्भर बनाउन हस्तकलाका सिप सिकाएर घरायसी सामान निर्माण गर्न प्रोत्साहित गर्ने गरेको बताउनु भएको छ।
पछाडि पर्नुभएको दिदीबहिनीहरूलाई सिप सिकाएर आफ्नो खुट्टामा आफै उभिनुपर्छ है भनेर त्यो उद्देश्यले हामी हिँडेको हो।
जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना अर्थात् लक परियोजनाका प्राविधिक सहायता सल्लाहकार लवराज पन्तले गाउँपालिकासँगको साझेदारीमा यस प्रकारका जीविकोपार्जन र आयार्जनका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनु भएको छ।
हामीले अहिले पनि चाहिँ यो मकैको खोस्टो लगायतबाट चाहिँ आमाहरूलाई खास गरी गिफ्ट प्याकेजहरू बनाउने प्रकारको तालिमहरू दिइरहेका छौँ। यसरी थुप्रो जीविकोपार्जन क्रियाकलापहरू आयार्जन क्रियाकलापहरूसँग आबद्ध भएर कुनै न कुनै प्रकृतिले उनीहरूले आफ्नो दिनचर्याका लागि जीविकोपार्जनहरू गर्न सफल हुनुभएको छ।
मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले अध्यक्ष रोजगार कार्यक्रम मार्फत यस प्रकारका स्वरोजगारका कार्यक्रमहरूलाई प्रोत्साहन गरिरहेको बताउनु भएको छ।
थियो त्यसलाई चाहिँ अझ समृद्ध बनाउने हिसाबले हामीले अध्यक्ष रोजगार कार्यक्रम चाहिँ निर्माण गरेर प्रधानमन्त्री रोजगार कार्यक्रम र अध्यक्ष रोजगार कार्यक्रमको टाइपका रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने हिसाबले हामीले कार्यक्रम बनाएका छौँ। प्रत्यक्ष रूपमा रोजगारी दिने र अप्रत्यक्ष रूपमा रोजगारी दिने हिसाबले कार्यक्रम तय भएको छ। रोजगारीका अवसरहरू, खास गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा हो।
मार्मा गाउँपालिकाले गाउँघरमा रहेका अशक्त, असहाय, विपन्न तथा आर्थिक रूपमा कमजोर समुदायलाई लक्षित गरी यस्ता हस्तकला सम्बन्धी सिपमूलक तालिम सञ्चालन गर्ने उद्देश्य अघि सारेको छ। रामसिंह ठौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, मार्मा, दार्चुला।